सबैजना नमस्ते, welcome back to my channel. आज चाहिँ हामी सानोतिनो दशैँ बोलाउँदैछौँ। हाम्रो भाइ आज कुक, सुरुमै हाम्रो भाइलाई आजदेखि देखाइरहेको छु मैले।
सुरुमै मेरो थोपडा
यहाँ केटाहरू चाहिँ त्यहाँ तास खेलिरहेको छ।
खाइदिएर
वेदर पनि च्यालेन्ज छ आज, पुरै कालो धुवाँ लादो।
लुट्यो भन्दै आफै खाएर खाँदै बसिरहेको रहेछ।
किन हाँस्यो अहिले चाहिँ?
गेम खाएर
किन हाँसेको?
ए होइन, गोली खाएर मक्ख परेको।
अब फेरि सेन्टी छिटो त्यसले बिर्सेर क्या अब ला चाबी झऱ्यो तेरो। केटा होइन, यसो यसो उता चाबी झरेर नि। केटाहरू आज यहाँ जित्न जसले जित्छ अब त्यसले यहाँ एक केस बियर खुवाउँछ।
एक केस बियर त त्यसै आउने रहेछ त।
थप्दैन समय फेरि चाँडो
हजुर ल तपाईँको ड्युटी।
झ्याप हुन्छ नि पैसा हाल्छ। ल मेरो ड्युटी अब स्टार्ट हुन्छ गाइज। आगो बल्दैछ, लोकल कुखुरा छ नि, बोइलर कुखुरा मासु चाहिँ पकाउनु लाग्यो।
मासु त मासु हो नि।
मासु त मासु हो। वेदर पनि दामी छ, केटाहरूले दशैँ बोलाइरहेछ आज यहाँ। दिपकको मुख हेरौँ एकछिन, के हो यो त? केटाहरू यहाँ खेलिरहेको छ, भाइले रक्सी सारिरहेछ, म चाहिँ आज रक्सी खाँदिनँ।
सब्दिया
मैले फेरि हालिदिइसकेको छु, साँच्चीकै हालिदिएको हो क्या मैले 100 रुपियाँ।
त्यो भाइलाई फोन गरेर 100 रुपियाँ लिएर भन्नु।
को हो विजय भाइलाई?
बिच भएन।
को भाइ? लगाइज कुखुराको मासु।
खतौरे रमेश खतौरे त्यही हो।
ए त्यो भाइ आउँछ त अहिले त्यहीँ छ? त्यो भाइ फेरि इङ्क लिन जान्ला भन्दै थियो त।
के भन्छ होला इन्करेक्ट भन्छ नम्बर, के भयो
केमा?
फोन गर्दा बेलाले यस्तै भन्छ
आज चाहिँ हामी फार्ममा मासु पकाउँदै खाँदैछौँ।
ल इन्करेक्ट भन्छ।
र अब यहाँ चाहिँ आगो बाल्ने कार्यक्रम भइरहेछ यहाँ मेरो।
मैले
टक्क पारेर यहाँ माथिबाट तेल हाल्नुपर्छ, तेल चाहिँ ल्याउनु बिर्स्यो कि हो।
सेकेन्डमै डबल रन बाबु, सेकेन्डमै डबल रन।
यहाँ रहेछ।
ओए लिएछ अघि हामीले त्यहाँ मागा भने
ल गाइस, अब यहाँ तेल हाल्दैछु म।
कलर
कति हाल्ने भाइ, कति हाल्दा ठिक होला?
हाफेन लिएर आउन।
यति ठिक हुन्छ?
म हात जोडेर बसेको।
ए दामी हुन्छ यतिको।
यस्तो गर न, अब सामान लिएर आऊ यहाँ।
डबल रन छक्का सत्तर।
अब 100 रुपियाँको ल्याऊ भयो भने
ट्रायल अनि त्यसपछि 51।
ल दाइले पनि सलामी सोचिरहेको।
सलामी सोचिरहेको रहेछ तपाईँले।
बोट हाल्नु न। लामो नागर त म गइहाल्छु अहिले एकछिन, तिमी त्यहीँ छौ कि भनेर क्या।
के नागर्दा भने चाहिँ भाषा पनि के के बोल्छ यार?
हँ?
कुन भाषा हो? तामाङ भाषा हो के भाषा हो भन त?
अँ
डन जसरी बसिरहेछ फेरि।
प्लाङ्गुन मुला के?
एक एकचोटि भए खानु।
आऊ आऊ खेल्न खेल्ने भए
अँ
दुई 2-3 हजार लिएर आऊ।
यसो गर, त्यहाँ त्यो पसन्द अघि दाइले त्यो रक्सीको 100 रुपियाँ पुगेन भनेर फेरि यहाँ पनि दिएछ, दाइले पनि हालिदिएको रहेछ भनेर त्यसको 100को
केटाहरूले यहाँ तास खेलिरहेको छ गाइस, हेर्नु ल सबजनाले। आमा ट्याटो त कस्तो खतरा देखाएको त्यसो भए।
ल
अब यस्तो तास आएपछि मलाई कसले
तपाईँले साँच्चै हाल्दैन दाइ? ल ल
कस्तो कुरा साँच्चीकै हाल्नु त त्यतिकै हावा ताल्नु भन्छु भने म।
मलाई कति सक्यो यो जब स्कुल
यो जब is to cook रे, कुकल्स पनि भन्यो अझ लास्टमा।
यो जब
लगाएर अब मासु हाल्दैछु म, तेल तातिएको अवस्था छ, मैले हालेँ। अब यहाँ चैँ हुन्छ अब। ओहो काँचो यार, के किट्टी खेले हो? ए किट्टी पो रहेछ। वेदर पनि दामी देखेछ आज चाहिँ यार। टक्क पानी पर्ला जस्तो तास यहाँ खेलिरहेको, मासु यहाँ पाक्दै। अब चाहिँ यहाँ मासु पाकेपछि चाहिँ डम हानिन्छ। केटाहरू तास खेल्दैछ गोर्खे फार्ममा, केटाहरू तास खेल्दै।
यो कस्तो तास हाल्यो? कलर रन
भाइ चाहिँ चिउरालाई सितन बनाउँदै
रनै थिएन एउटै
सानो तास त हुन्छ
चलाउनु पर्यो एकछिन यहाँ।
हिजो पो हो त तास आएको त यार।
चलाउन थाल्यो आगो है। यो सब यस्तै हो, दशैँ भित्राउँदैछ केटाहरू मिलेर। हाम्रो दिपक, कृष्ण, समीर, हाम्रो रोशन भाइ यहाँ छ।
रोशन भाइलाई दशैँ कतिको लागिरहेछ भनिदेऊ त
लाग्यो लाग्यो दसैँ त वर्षैभरि लाग्यो लाग्यो।
यहाँ। कस्तो तिहारमा पनि दशैँ लाग्छ तिमीलाई?
लाग्यो दसैँ तिहार एउटै हो।
तिहारमा पनि दशैँ लाग्छ लाग्दैन तिमीलाई? खासैमा आज लोकल कुखुरा चाहिँ जिउँदै ल्याएर खाने प्लान चाहिँ थियो, अलिकति पाएन पनि, अनि माथि जानु झ्याउ लाग्यो, त्यही भएर बोइलरकै हानिदिएको।
पाएन।
हेर्नुहोस् यहाँ यसरी हामी खाँदैछौँ, मुनिबाट आगो बल्दैछ, माथि मासु पाक्दैछ। त्यो कुकुरले फेरि मासु सुँगेर आइसक्यो त्यहाँ। अहिले एउटा आउँछ, अहिले एकछिनमा 3-4 जना आउँछ अहिले कुकुरे। त्यही हो। अहिले कति बज्यो साँच्ची?
6 बजे होला।
6 बजे।
बजेछ।
अहिले भयो भने भात पनि यहीँ ल्याएर एकचोटि बसालिदिनुपर्छ, दामी हुन्छ नि आगो पकाएको भात पनि। यस्तै हो हाम्रो भाइब्स त, अब यस्तै नै हो हाम्रो दिन। अब हिजोदेखि चाहिँ अलिकति चलिरहेछ, हिजोदेखि तास खेल्न थालेछ केटाहरू आएर, अरू भने त्यही नै हो। थर्ड सेकेन्ड गर्न थालिसक्यो केटाहरू त्यहाँ। ऊ ऊ
फर्स्ट मेरो हो नि त अनि। सेकेन्ड र फर्स्ट थर्ड कलर हो।
सबै तैँले त्यही भएर नथप्दै भने क्या त, थप्दा थप्दैछ त्यसले। स्वामीले रक्सी थपिदिन्छ, केटाहरू ज्याप हुन्छ, अनि त्यसपछि पैसा स्वामीले स्वाहा पार्छ। ऊ भने होइन मैले, अर्को पनि आयो। ओहो रमाई रमाई आइसक्यो। ओहो स्कुल छुट्टी भयो यसको हेर्दा स्वामी,
ए यहाँ पनि डबल अर्को सिक्वेन्स अब आयो भने
स्कुल छुट्टी भयो। ओ दिपक तेरो एक ग्लास हालिदिएलाई। दिपकलाई त पछाडिबाट हेर्दा सेम अङ्कल जस्तो देख्दो रहेछ, ड्याडी के यसकै ड्याडी जस्तो,
ड्याडीकै छोरा त
मम्मीको होइन। हेर्नुहोस् हाम्रो गोर्खे फार्मको हिरो, अब फिल्म चाँडै खेल्दैछ यसले।
म देखाएर
ट्रायल आयो। समीरको प्लानिङ चाहिँ मैले बुझिरहेको छु क्या अगाडिदेखि नै, दुईजनालाई टिल्लु पार्ने होइन, लास्टमा ज्या भएपछि खाइदिने पैसा। हामीसँग त पैसा पनि छैन अहिले, तास पनि खेलिँदैन, त्यस्तो तास पनि खेल्न आउँदैन। अब मासु चाहिँ पाक्दैछ, चलाउनु पर्ला भाइ एकचोटि है। ल हेर्नुहोस् पाक्दैछ मासु बिस्तारै। यो त के कुखुराको हो कि कस्तो सुँगुर सुँगुर जस्तो देख्दो रहेछ मासु नै। आउँदा आयो भन्दा भन्दा दशैँ आयो भन्दा भन्दा दशैँ पनि जान्छ,
खायो।
अनि तिहार आयो भन्दा तिहार पनि जान्छ। त्यही गाइस, अब तपाईँ चाहिँ कसरी मनाउनुहुन्छ? हामी त यसरी नै मनाइन्छ, केटाहरू आउँछ, तास खेलिन्छ, टक्क मासु पनि पकाइन्छ, अनि त्यसपछि हल्का फुल्का टुच्चा नै हानिन्छ।
अहिले त सधैँ त दिइरहेको थिएन मलाई यो तेह्रमा खेल्दाको एक हातमा
त्यहाँ यसरी बित्दैछ अब हाम्रो दशैँ। अब दशैँ आएको नै चाहिँ छैन। अब कति कति गते अरे घर सामान भाइ? 16 कि 17? 16 कि 17 गते हो घटस्थापना।
I don't know. मालुम नहीं है।
कति गते अरे घटस्थापना?
खै थाहा छैन।
24 कि 24 हो कि 23 हो?
घटस्थापना 16 कि 17मा हो घटस्थापना जस्तो लागेको थियो। घटस्थापना भने क्या मैले हावा भनेन।
जतिसुकै
पैसा हारेर हातमा गालामा हात राख्दैछ हाम्रो दिपकले। अर्को चाहिँ पैसा खाने दाउमा छ समीर महर्जन।
ल
निधार ढोग्यो।
केही छैन डबल
खायो अरे नि,
लास्ट के छ?
जुत्छ खायो नि।
जुत्ता मेरो
कसले? समीरले?
खाँदै खाइदियो।
खायो केटाहरू तिमीहरू पैसा, म चाहिँ मासु खाने हो। ओहो दामी बोल्यो यार अहिले। म गाइस मासु पाक्दैछ, आउनु है खानुलाई। ओहो करे झन्डै हिरो बनेर चलाएको त झन्डै खोटिदिएर
होइन के त 30 रुपियाँ गएपछि 20 रुपियाँ पाउने हो नि त।
भ्लग हाल्दैछु भाइले अहिले टमाटर र के के हाल्दैछ यहाँ। हाल हातले हाल न, अब टमाटर सब एकैचोटि हालिदिँदो रहेछ यार।
यो लसुन त अघि हाल्नु पर्छ, सबै हालिदिएको त नि एकचोटि।
ल ल हाल्यो ल, तिम्रो स्टाइल त्यस्तो रहेछ। सिँगे छ है गाइस हाम्रो त यहाँ लसुन।
यो त अघि हाल्नु पर्छ, कोठार नि।
ए
खुर्सानी चट्टा
ए यति त छोडिदियो यार।
यो पनि एउटा
ए त्यो त अब तिम्रो आफै हातले निकाल। पोलेर यहाँ कस्तो भएछ, एउटा हातले मोबाइलसँग देखेर जाने।
ल जताको जता चलायो त्यतै हावा आउँदैछ हाततिर यार, आगो
मेरो बोट हाल्दैन ल। कहाँ मेरो बोटमा हाल्नु पर्दैन।
चिउरा खाइरहेछ बिचरा।
मैले हाल्नु पर्दैन।
तिमीहरू फेरि आयो यिनीहरूलाई
अब के अरे कम भएको बोट हालिदिनु पर्छ।
भाग।
ओके।
गरेको थियो यसरी फु
टाइल बिगारेर लास्ट होला नि त, लास्ट
पानी आउने रहेछ, अझै पानी निस्को छ, मासुबाट पानी आइरहेछ है भाइ। तर त्यस्तो बिना पानी त आएन यो।
पानी टमाटर पानी आएको नि के
टमाटर मुख सम्हालेर बोल है भाइ।
50 काट्नु भइरहेको थियो।
सलाई बट्टा के के भन्दै बस्छौ तिमी त मुखमा नि। त्यो चाहिँ हेर्दैछ क्या, त्यहाँ हेर्दै त्यहाँ तान्दै, त्यहाँ हेर्दै त्यहाँ तान्दै। अब यो जाडो जाडो भयो कि तिनीहरूलाई जाडो हुन्छ। ल त्यो दुइटा बत्ती त्यहाँ उयो त्यो ट्याक ट्याक बाल्दियो होइन, अनि त्यो निलो प्लास्टिक ठ्याक्क झार्दैन त मम्मीले भेट्दैन माथिपट्टि खोरमा क्या।
के गर्नु अरे? कहाँ थियो निर्मला? ए माथिको
अँ म यता उयो हेरिदिन्छु है। सही आयो पानी दामी। के चाहिँ राम्रो है, राम्रो दिएको छैन?
खड्के खड्के राम्रो देखाएको।
कसले गरे भन्नु त मैले गरेँ।
अब म पनि भोलि पर्सि फलामको यस्तै आयो भने यस्तो खड्के नै हाल्छु, खड्के ठाउँमा खड्के हाल्छु।
राम्रो देखिने है यो रोस। यो सबै भाइहरू म मिलेर गरेको सबै फार्महरू सबै बनाएको यो।
फाइबर हालेकोलाई यस्तो हालिदिनु पर्ला कि खड्के सड्के हालिदिनु दामी देख्छ नि। फाइबरमा देखिन्छ नि त,
त्यो ठ्याक्क यस्तो यस्तो खाले चाहिँ हुनु पऱ्यो यो टाइपको गाई चाहिँ।
फाइबरमा दामी देखिन्छ नि त।
यसले कुरा गरेर चाहिँ कहाँको भन्दा नि यसको ऊ त्यो छड्के खाले छ नि त्यो फार्म, त्यसो कुरा गरेर चाहिँ यसले। यो चाहिँ एउटा वेल्डर पनि हो हाम्रो प्रख्यात। तैँले कति वर्ष भयो वेल्डिङ लाइनमा छिरेको? आम्मा सही बास्ना आयो यार।
पानी हो नेपालमा।
फाइनली मासु पनि यहाँ पाकेको अवस्था, तर चलाउँदा चलाउँदा चाहिँ भुप्टेला हुने डर लाग्यो। टक्क ग्रेभी आथा था ग्रेभी छ यहाँ।
कति गएको? 10 मात्र हो त।
एक डान्स हान्दैन भाइ, ल क्यामेरा खोल्ने बित्तिकै बस्तिर नाच्देऊ न एकचोटि, के छ र?
त्यसपछि खतरा खतरा यहाँ परेको छ।
दशैँ आयो दशैँ आयो भन्दै नाच न।
हेरे यसो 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 ताल हेरे के काटे झ्याला छ उसलाई। होइन अझै
झ्याउ लाग्ने त्यसले मासु फाले होइन भने थाहा पाउँछ त्यसले। यो धुप बाल्दैछु म, अब को कोले जित्ने हो?
तैँले धुपाले मैले जिताइदिएछु।
ए अँ ल गाइस, म चाहिँ यहाँ धुप बाल्दैछु। अब यहाँ कुन धुप भन्छ खै त्यो चाहिँ थाहा छैन।
के हो बातको? एक्का हो बातको? ल रङै आउनु पऱ्यो अरू।
कहाँमा त बालेको छ नि त।
धेरै बोल्नु थाल्यो।
स्वामी भाइको तास काट्ने ल, ल स्वामी भाइको तास काट्ने म पनि
मैले खाने तास गुलामजोत
के रे
ला अलिक बढी नबोलै।
डगरे।
तामाङसँग रिलेटेड छु रे, अनि त्यो तास जित्छ कि भनेर। अब म लागेँ धुप, हजुरहरूलाई पनि यो आँखा नलागोस् कसैको नि।
यो बात चाहिँ कति छिटो सकिने?
यस कसैलाई पनि यो चारैतिरबाट हामीले गर्नुपर्ने हुन्छ। यसरी ओम माने पेम भन्दै चारै कुनामा हामीले गर्नुपर्ने हुन्छ ओम माने पेम भन्दै। यो चाहिँ तपाईँहरूको लागि रक्षाको लागि पनि मैले पुरा बताइदिइरहेको छु नि। तर फुक्न चाहिँ अलिक गाह्रो हुँदैछ यो,
सरी मेरो
नन स्टप फुकिरहनु पर्ने रहेछ, निभिहाल्ने क्या अब। ल
तिम्रो लागेको
कसलाई काली यसलाई नि बोट हालिदिन्छ नि एउटा।
उड्दा उड्दा भइरहेको। ल ल म बोट हालिदिन्छु काटिदिन्छ। यसको बोट हालिदिन्छु है।
अब चलाएको खोरमा पनि यहाँ पूजा गरिदिउँ अलिकति धुपले। खासै देख्दैन रहेछ। यस मैले पूजा गर्छु बिहान, के अरे बिहान पनि गर्छु बेलुका पनि गर्छु यो धुप बालेर। अब चाहिँ यो पानी एक राखिदिएँ बेलुकालाई, दाना छँदैछ, यस्तो छ बेलुका। अनि त्यसपछि अब एकैचोटि बिहानतिर चाहिँ बेलुका अलिअलि हेर्न आउनुपर्ने हुन्छ। ल गाइस, सबैजनालाई धेरै धेरै धन्यवाद भिडियोलाई लास्टसम्म हेर्नुभएकोमा। अब चाहिँ यहाँ आजको लागि भिडियो चाहिँ यति नै हो। हजुरहरूलाई यो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब त्यही नै छ। आज केटाहरू अब तास खेल्छ, कति बजीसम्म खेल्छ थाहा छैन। अब अहिलेको भिडियो चाहिँ म क्लोज गर्दैछु त गाइस। सबैजना नमस्ते।